खाना, नेपालको पर्यटन, हस्पिटालिटी र सँगसँगै नेपाली खानामा के कस्तो विकास भयो भन्ने बारेमा विविध क्षेत्रका सेक्टरका मानिसहरूलाई बोलाएर यहाँ टक सो एउटा टिभी सोको सुरुवात गरेका छौँ। र हामी सबैलाई थाहा छ, नेपालको कलिनरी सेक्टरमा एउटा लामो समयसम्म काम गरेर नेपालमा कलिनरी स्टुडेन्टहरू र कलिनरी सेक्टरमा विभिन्न ट्यालेन्टहरू उत्पादन गरेर चाहिँ यो सेक्टरमा एउटा राम्रो नाम कमाउन सफल व्यक्तित्व आज हाम्रो पाहुना हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। र उहाँ हुनुहुन्छ सूर्यकिरण श्रेष्ठ। सूर्यकिरण श्रेष्ठको नाम कलिनरी सेक्टरमा धेरैले चाहिँ जानेको बुझेको र लगभग 3 दशकभन्दा बढी यो सेक्टरमा काम गरिसकेपछि अहिले उहाँ नाथमबाट भर्खरै रिटायर हुनुभएको छ। र यो उहाँको 3 दशकको क्षेत्र अवस्थामा उहाँले कुकिङ सेक्टरमा के कस्ता उतार चढावहरू आए र सँगसँगै यो उत्पादनले नेपाल र नेपाल बाहिर के कसरी काम गरिरहेछन् र सँगसँगै अब आउँदाका दिनहरूमा के कसरी चाहिँ हाम्रो यो कुकिङ सेक्टरमा, अझ कुकिङ सेक्टरमा भन्दा अझ हस्पिटालिटी सेक्टरमा र समग्र नेपालको पर्यटनमा चाहिँ कुकिङबाट चाहिँ हामीले के कस्तो चिजहरू पायौँ। र उहाँ मेरो गुरु पनि हुनुहुन्छ चाहिँ कुकिङमा। उहाँले मलाई पनि 90को उहाँसँग एक वर्ष मैले उहाँसँग पढेको हो। र आजको दिनसँग आउँदाखेरि लगभग यो 3 दशकमा उहाँले कस्ता उतार चढावहरू पाउनुभयो, यी सबै कुराहरूमा आज हामी उहाँसँग चाहिँ सान्दर्भिक कुराकानी गर्नेछौँ। र सर, यहाँलाई फेरि फेरि कार्यक्रममा स्वागत छ। र यतिका लामो 3 दशकभन्दा बढी कुकिङ सेक्टरमा लाग्नुभयो, अलिकति आफ्नो करियरमा यी सबै चिजहरू कहाँबाट कुकिङ सेक्टरमा कसरी लाग्नुभयो र यहाँसम्म आउँदाखेरि अब आज रिटायर्ड भइसकेपछि का दिनहरूमा यहाँ कसरी चाहिँ अगाडि बढिरहनु भएको छ? अब रिटायर्ड भइसकेपछि मान्छे केही नगर्ने भन्ने हुन्छ, तर यहाँ फेरि त्यसपछि पनि कसरी अगाडि बढ्दै हुनुहुन्छ?
सुरेशजी धन्यवाद। सर्वप्रथम तपाईँले यो सोमा यहाँ मलाई निमन्त्रणा गर्नुभयो र मेरो भनौँ कलिनरी व्यवसाय अथवा पेसामा चाहिँ मैले गरेका भनौँ न अब धेरै त नभनौँ केही योगदान को बारेमा चाहिँ सेयर गर्नको लागि यहाँले मलाई भन्नुभयो। र म चाहिँ के भन्न चाहन्छु भने म सङ्खुवासभा पूर्वी पहाडी जिल्ला, अब काठमाडौँ एजुकेसन हायर एजुकेसनको लागि आइयो। सङ्खुवासभाबाट काठमाडौँ आइसकेपछि कुनै न कुनै फिल्डमा त लाग्नै पर्छ भनेर चाहिँ त्यो खोज चाहिँ भनौँ न त्यसको सिलसिलामा चाहिँ यो कलिनरी व्यवसायमा पेसामा आइयो। आइसकेपछि एक वर्ष कलिनरी कोर्स गरियो, जहाँ मैले झन्डै 30-32 वर्ष चाहिँ प्रशिक्षण गरेँ। त्यसलाई चाहिँ पहिला HMTTC भन्थ्यो र अहिले चाहिँ नाथम, Nepal Academy of Tourism Hotel Management। र त्यहाँ चाहिँ मैले एक वर्ष कलिनरी कोर्स गरिसकेपछि पछि तपाईँको लगभग 4 वर्ष 4.5 वर्ष मैले होटलमै कलिनरीमै अथवा एज अ सेफ काम गरेँ। र त्यसपछि फेरि त्यही नाथममा चाहिँ तपाईँको टिचरको रूपमा प्रशिक्षकको रूपमा लगभग 32 वर्ष काम गरिएछ। भनेपछि 36-37 वर्षको यो अन्तरालमा हामी चाहिँ के भयो भन्दाखेरि तपाईँको कलिनरी एजुकेसन होइन, यसलाई चाहिँ अब आर्ट भनौँ अथवा साइन्स भनौँ, एजुकेसनको रूपमा इन्भल्भमेन्ट मेरो बढी देखिन्छ। बढी किन भन्दाखेरि तपाईँको अब प्रशिक्षण भइसके, प्रशिक्षक भइसके प्रशिक्षणको काममा चाहिँ प्रशिक्षण गर्नुपर्ने हुन्छ। प्रशिक्षण गर्दाखेरि एउटा कुनै स्ट्यान्डर्ड एउटा डिजाइन गरेको सिलेबस फलो गर्नुपर्ने हुन्छ। र नेपालमा जति कलिनरी कोर्सहरू अथवा होटल म्यानेजमेन्ट ब्याचलर भनौँ, डिप्लोमा भनौँ अथवा कलिनरी मात्रै कोर्स जति नै भने पनि यसको कलिनरीको फाउन्डेसन चाहिँ यो फ्रेन्चको कलिनरी आर्ट परेको हुनाले फाउन्डेसन कोर्सहरू सिक्नै पर्छ। त्यस कारणले मोस्ट अफ the यो कलिनरी कोर्स अथवा ब्याचलर अफ होटल म्यानेजमेन्टका यस्ता कोर्सहरू चाहिँ अलिकति तपाईँको युरोपियन फोकस छन्। त्यस कारणले हाम्रो विधा अथवा हाम्रो नेप्लिज कुलिनरी आर्ट भनेको यसमा कमै सिकाइन्छ। अनि कमै सिकाइन्छ र यो हामीले सिकाउँदा पनि एउटा स्ट्यान्डर्ड यसको चाहिँ न त सिलेबसै बनिएको थियो, न चाहिँ तपाईँको कुनै मेटेरियलले बन्यो, कुन न स्ट्यान्डर्ड रेसिपी नै बन्यो, न करिकुलम नै बन्यो होइन। अब यसमा न बुकै छन्, सोर्स रिसोर्स मेटेरियल त चाहियो। त्यस कारण यो सबै नभएको कारणले गर्दाखेरि हामीले एकदमै थोरै 5% 6% जस्तो चाहिँ टोटल कोर्समा चाहिँ इन्ट्रोड्युस चाहिँ गऱ्यौँ, नगरे चाहिँ होइन। अब एकदमै कमन नेपाली खानामा पनि एकदम कमन खालको फुडहरूलाई चाहिँ इन्कर्पोरेट चाहिँ गरियो। तर यसलाई चाहिँ डेभलपमेन्टको हिसाबमा नभइकन एउटा चाहिँ कलिनरी एउटा चाहिँ तपाईँको अमालगमेसन अथवा चाहिँ इन्क्लुजन गर्नुपर्ने हिसाबमा चाहिँ तपाईँको त्यहाँ गरियो। तर त्यो हिसाबमा गर्दाखेरि त्यसको डेभलपमेन्ट खासै अब भएन, खासै भएन। गर्नुपर्ने त इन्स्टिट्युटले नै हो अथवा गर्नुपर्ने इन्डस्ट्रीले हो। र इन्डस्ट्रीमा काम गर्दा पनि हाम्रो चाहिँ अलिकति यो नेप्लिज खाना नै भनौँ न फुडहरूलाई चाहिँ यसो हेर्दाखेरि कहीँ इन्फ्लुएन्स अनि बढी, जस्तै तपाईँको कता कता नर्थ इन्डियन होइन फुडबाट इन्फ्लुएन्स भयो जस्तो। अनि एउटा फुल मेनु बनाउनु त नेपाली भन्दा पनि अलिअलि चाइनिज अलिअलि इन्डियन फुड आइटमहरू त्यसमा चाहिँ घुसिहाल्ने भए। त्यस कारणले हाम्रो प्योर
जस्तो यसमा जस्तो नाथम पहिला एचएमटिसी हुँदाखेरि एउटा कोर्स नेपाली मेनु बनाइएको थियो होइन, र त्यो त्यति इफेक्टिभ किन भएन होला त्यो बेला फेरि?
हो। अब यस्तो भयो, मुख्य कुरो के हुन्छ भने यो नेपाली त्यसलाई सोकेस मेन्यु भनियो, सोकेस मेन्यु भनियो। यो फेरि अब नाथमले मात्रै बनाएको होइन, नाथमको चाहिँ इन्भल्भमेन्टमा र चाहिँ यो विभिन्न चाहिँ नेपालमा अथवा विशेष काठमाडौँमा रहेका त्यति बेलाको होटलका अब जस्तै फाइभ स्टारै भनौँ, अब भनौँ न होटलहरूका सेफहरूले है, उहाँहरूले चाहिँ धेरैवटा चाहिँ आइटममा चाहिँ त्यसभित्र पनि अब छनौट गरेर चाहिँ यसलाई चाहिँ हामी इन्टरनेसनल मार्केटमा लान सकिन्छ है भनेर सोकेस मेनु डेभलप गरियो। तर डेभलप गर्नुको मतलब त्यसमा एउटा मेनु मात्रै डेभलप गरेर हुँदैन, त्यसलाई प्र्याक्टिसमा कति ल्याइयो भन्ने कुरा हुन्छ होइन। जम्मा चाहिँ दुईवटा तिनवटा मेनु मैले भनिहालेँ 5-7% सिकाइयो होला होइन। जब चाहिँ अरू चाहिँ तपाईँको 80-90% सिकाइन्छ भने नेपाली खाना 5-7% सिकाएर त्यसको विकास त हुँदैन पक्कै पनि। अब यही किसिमले तपाईँको होटलमा हेर्न जानु भने 12-15% नेपाली खानाहरू प्र्याक्टिसमा छन् होइन। तपाईँको एउटै कुनै पनि तपाईँको फ्युजन नभइकन अथवा त्यो तपाईँको एउटा फुल अब ट्रेडिसनल नेपाली मात्रै मेनु भेट्न गाह्रो छ होटलमा पनि होइन। स्पेसल्ली तपाईँको नेपालमा काठमाडौँमा एकदमै नाम चलेका प्रख्यात नेपाली रेस्टुरेन्ट भन्ने पनि त्यो पुरा फाइन ट्रेडिसनल इथनिक टाइपको इथनिक बेसको चाहिँ नेपाली खानाहरू सर्भ गर्न सकेका छैन,
पनि तिनै रेस्टुरेन्ट छन् जो दाल भात भन्दा अहिलेसम्म चाहिँ
छैनन्। अब तपाईँले भन्नु दाल भातकै कुरा गर्दा पनि जस्तै करी भनेपछि तपाईँको एसियनमा त प्रायः सबैले करी सर्भ गर्छन् होइन। कारी भन्ने वर्डै तपाईँको एसियाबाटै आएको, त्यो पनि तमिलबाट आएको हो। करी त सबैले खान्छन् एसियनहरूले, तर त्यो करी पनि त नेपालीको आफ्नै पन छ नि त करीमा पनि, तर त्यो करी दिनु पऱ्यो कि होइन। अब त्यसमा पापड हालेको छ, त्यसमा दही हालेको छ, त्यसमा चाहिँ कहीँ राइता बनाएको छ, त्यसमा रोटी हालिदिएको छ होइन, पिक्कल हालिदिएको छ, मिक्स पिक्कल, अनि त्यसलाई त नेपाली खाना मिल्ने भने भएन। अब मिक्स दाल भनिदिएको छ, त्यसमा चाहिँ तपाईँ दाल तड्का टाइपको बनाइदिएको छ होइन। प्योर भनौँ न त्यो खालको पाउन गाह्रो छ। अब यो के हो भन्दाखेरि मैले बुझेअनुसार चाहिँ है, हामी अब यत्रो हामीले गऱ्यौँ नि अहिले तपाईँको पछिल्लो उसमा चाहिँ अलिकति यसलाई विकासकै क्रममा भनौँ न रेसिपीहरू पनि केही डेभलप भए होइन, र कोर्सहरूमा पनि तपाईँको इन्कर्पोरेट गरियो। जस्तै तपाईँको अहिले सिटिभिटीमा नेपाली खानाकै छुट्टै म्यानुअल एउटा छुट्टै कोर्स बनिसकेको छ, त्यो मैले मेरो इन्भल्भमेन्ट पनि छ त्यसमा।
ओके
र अहिले हामीले चाहिँ त्यही सिटिभिटीको लागि एउटा होमस्टे को प्याकेज, ट्रेनिङ प्याकेज बनाइदिउँ, त्यसमा पनि धेरै नेपाली खानै, किनभने होमस्टे भनेकै त्यसको चाहिँ एसेन्स भनेकै अब नेपाली भनौँ अथवा कल्चर बनाइदिएको छ। अब नभएको त होइन, तर अब त्यसलाई प्र्याक्टिसमा ल्याउनु पऱ्यो है, प्र्याक्टिसमा ल्याउनु पऱ्यो, चलाउनु पऱ्यो है। त्यस कारणले अब के हो भन्दाखेरि खानाको तपाईँको हरेक कन्ट्रीको सबै आफ्नै खालको इथनिसिटी छ, आफ्नै चाहिँ ट्रेडिसनल फुड आइटम छ, यसको सबै कल्चर, फुड भनेकै कल्चर हो। त्यस कारणले यसलाई प्रिजर्भ गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसको मतलब चाहिँ त्यो कल्चर मात्रै प्रिजर्भ गरेर पनि हुँदैन फेरि होइन, त्यसलाई पनि अब इन्टरनेसनल मार्केटमा लानको लागि अलिकति परिष्कृत त गर्नै पर्ला। त्यसको डिजाइनमा, डेकोरमा भयो, इडिबल भयो, तपाईँको कम्पोजिसनमा, न्युट्रियन्ट्समा, डाइटेरी प्रिन्सिपलमा, अब यो हाइजेनिक पोइन्ट अफ भ्यूले होइन धेरै कुरा त हेर्नै पर्ने हुन्छ। सायद त्यहाँ पनि केही कमजोरी रह्यो कि। र अब मेरो विचारमा चाहिँ तपाईँको नेपाली खानामा अहिले हामी अलि अझै पनि विकासमा चाहिँ किन पछि छौँ भन्दाखेरि यो खानाको विकास कसरी क्रम भएको चाहिँ कसरी भएर रहेछ भन्दाखेरि जस्तो तपाईँको यो जुन इथनिक बेसहरू खाना हुन्छ त्यो एन्सियन्ट पिरियडदेखि आउँदाखेरि एकदमै तपाईँको युरोपियन क्विजिनहरूलाई चाहिँ क्लासिकल वेमा लगियो। क्लासिकमा भनेपछि तपाईँको एकदमै तपाईँको इलाबोरेटेड होइन, त्यसलाई चाहिँ एकदमै पुरा सेट बनाइयो, क्लासिकल मेनु बनाइयो होइन, प्र्याक्टिसमा ल्याइयो, सबै एक मतले गरे, त्यस कारणले त्यो एकदमै पपुलर भएर आयो, अरूलाई डोमिनेट भएर आयो है।
संसारभरि त्यसले चाहिँ अरूलाई डोमिनेट गर्यो।
अब त्यो फर्मुला बुकहरू लेखिए त्यसमा होइन, धेरै सेफहरूको कन्ट्रिब्युसन छ, जुन कुरो हामी कहाँ छैन। अनि धेरै कन्ट्रीले त्यसलाई फलो गरेर स्लाइटली फ्युजनाइज गरे, जस्तै इन्डियन खाना त्यही भयो, थाई फुडहरू खाना त्यही भयो, मलेसियनहरू त्यही भयो, उहाँहरूले पनि भनौँ न त्यो त्यही फ्रेन्च फुडलाई त्यसलाई मोडर्न बनाएर फ्युजनाइज गर्दै गर्दै भए।
वेस्टर्नलाई चाहिँ मोडर्न गरेर
तर हामी चाहिँ कहाँ अड्क्यौँ भन्दाखेरि तपाईँको हामी क्लासिकलमा चाहिँ थियौँ। क्लासिकलबाट एउटा चाहिँ तपाईँको फाइन क्विजिन भन्ने आउँछ होइन, फाइन कुकरी, अट कुकिङ भन्ने भन्छ, अथवा त्यो चाहिँ हामी त्यहाँ गयौँ न, फाइनपट्टि गयौँ न, हामी कि क्लासिकलमै रह्यौँ अहिले। अनि त्यो फाइन पनि नगएपछि त्यसपछि हामी चाहिँ अब एकैचोटि फ्युजनमा आयौँ है।
क्लासिकल भन्दा पनि ट्रेडिसनल उसमै अहिले आजको डेटमा केही वर्षदेखि बल्ल फ्युजन भन्दैछ।
हामी चाहिँ क्लासिकल एकैचोटि फ्युजनमा आयौँ। फ्युजन आएपछि त्यो बिचको फाइननेस भन्ने हामी कहाँ हाम्रो कहाँ भएन है। त्यो त्यसमा चाहिँ के हुन्थ्यो भन्दा अलिकति फुड आइटमहरू इलाबोरेट हुन्थ्यो, भेराइटी बन्थे, क्लासिफिकेसन हुन्थ्यो होइन। जस्तै फर इक्जाम्पल हामीले हिजो काँक्राको अचार, मुलाको अचार, आलुको अचार भएर जमानादेखि खाएर यहाँ अहिले पनि हामी त्यही अचार भन्छौँ, तर त्यही फुडलाई चाहिँ युरोपियनहरूले सलाद भनिदिए होइन, पोटेटो सलाद, क्युकम्बर सलाद होइन, टोमेटो सलाद होला, ऱ्याडिस, जेको अचार भन्छु त्यो चाहिँ सलाद हो वास्तवमा।
भेराइटिज आयो।
त्यो त सलाद हो नि त वास्तवमा।
एक्ज्याक्टली।
अब हामी चाहिँ हाम्रो सलादै छैन, हाम्रो डेजर्टै छैन हेर्नुहोस् है। अनि हाम्रो के छ त भन्दा दाल भात तरकारी है, तिनवटा कुरो छ है, अलिक अलिक अचार छ भनौँ न, त्योभन्दा अरू छैन हामीसँग।
हामीले जहिले पनि भन्छौँ कि बिहान दाल भात तरकारी, बेलुका भात दाल तरकारी, त्योभन्दा मेनुमा र रेस्टुरेन्टले ट्रेडिसनल रेस्टुरेन्टले पनि त्यही प्रयोग गरे। अब यसमा मैले अलिकति जस्तो तपाईँ अब पहिलाको एचएमटिसीमा बस्दाखेरि होइन 70-80को दशकमा त्यो सुरुवात भयो र 98सम्म त्यसले 1 इयर कोर्स होइन 1 इयर अथवा 9 मन्थमा हुँदाखेरि त्यहाँ उत्पादन भएका सेफहरू र अथवा त्यो बेलामा पनि अब यो मोबाइल ट्रेनिङ दिने गरिन्थ्यो होइन, हिमालमा फेरि ब्रेडै पकाउन सिकायौँ होइन, जहाँ गए पनि फेरि वेस्टर्नै सिकायौँ।
हजुर।
त्यो गलत थियो कि त्यसले चाहिँ त्यहाँनिर जहिले पनि क्वेसन आइरहेछ, किनकि हामीले त्यो बेलादेखि नै नेपाली केही मेनुहरू हिमालमा हिमाली रोटीहरूलाई नै अथवा फापरको रोटीलाई पकाउन सिकायो भए त्यो आज फेरि त्यो क्लासिकल हुँदै अब फेरि फ्युजन भएर त्यसले रूप लिन्थ्यो।
अब
तपाईँ त्यसमा चाहिँ कहाँनिर चाहिँ हामीले सच्याउन सकेनौँ कि त्यो सुरुवातै भएन?
होइन, यस्तो छ, त्यो यस्तो छ हेर्नुहोस्। अब खाना भनेको चाहिँ अब के हिसाबले हो भने इकोनोमिक हिसाबले भन्ने हो भने डेभलपमेन्ट हो होइन, पैसा पनि कमाउ गरिनु पर्यो, बिजनेस हो नि त त्यो भने। अब खाना फुडलाई एकातिर कल्चरको हिसाबमा हेर्नु, तपाईँ कल्चरको हिसाबमा हुन्छ भने त्यो गएर तपाईँको फापरकै रोटी खुवाउनुपर्छ, मकैको रोटी भन्नु होला होइन, तर इकोनोमिक हिसाबले भने त्यहाँ ब्रेडै खुवाउनुपर्छ फेरि। हेर्नुहोस् है, तपाईँ अमेरिकामा गएर बस्नुहोस्, तपाईँ बर्गर, पिज्जा, स्यान्डविच भनेको कति खान सक्नुहुन्छ? एक महिना खानु होला, 2 महिना खानु होला, सधैँ खान सक्नुहुन्न। त्यस कारणले जस्तै तपाईँको त्यही अमेरिकन नेपालमा आयो भने एक छाक दुई छाक मात्रै नेपाली खान्छ, ऊ सधैँ हप्ता दिनसम्म नेपाली खान सक्दैन पनि, मेरो अनुभव। अब त्यसको मतलब के त हामी बाध्य भएर त नेपाली नै खुवाउनुपर्छ त भन्ने पनि होइन है। मेरो भनाइ चाहिँ के हो भन्दाखेरि हो, अब एउटा कल्चरली प्रिजर्भ गर्नुपर्छ, फुड भनेको कल्चर हो, त्यो प्रिजर्भ गर्नुपर्छ, त्यसलाई प्रमोसन पनि गर्नुपर्छ है, प्रमोसन गर्नुपर्छ, तर इकोनोमिक थ्योरीबाट अथवा पोइन्ट अफ भ्यूले त्यो जानुपर्छ है। त्यसलाई इकोनोमिक भनेपछि तपाईँको एउटा बिजनेसमा अब जस्तै फुड भन्नुहुन्छ भने तपाईँको तिनवटा कम्पोनेन्ट हुनुपर्छ, हाइजिन हुनुपर्छ, हाइजिन सेनिटेसन मस्ट एक नम्बरमा, दुई नम्बरमा टेस्ट फ्लेभर, अब त्यो डिजाइन डेकोर के हुनसक्छ, तेस्रो भनेको ब्यालेन्स अफ न्युट्रियन्ट्स अथवा डाइटरी प्रिन्सिपल। तिनवटा मिलेपछि मात्रै तपाईँको एउटा कम्प्लिट आर्ट भन्छ, फुड साइन्स अथवा आर्ट भन्छन्। अब त्यो कहाँ छ त भन्दाखेरि हुनसक्छ फाइभ स्टारमा होला। अब त्यो फाइभ स्टारमा त्यो खाना खोज्दै गयौँ भनेदेखि त्यो कतातिर होला, तर ट्रेडिसनालिटी छैन, फेरि त्यहाँ कल्चर छैन, त्यो फ्लेभर टेस्ट हेर्दा इन्डियन हो कि नेपाली हो छुट्याउन सकिँदैन है। र अब त्यो प्योर खाना कहाँ पाइन्छ त भन्दाखेरि अब भनौँ न लोकल रेस्टुरेन्टमा होइन, अब मफसलमा पाइहाल्लान्। मफसलको हालत हेर्नुहोस् त, त्यो इन्टरनेसनल गेस्टले खान सक्ने भएछ, त्यहाँ नेपाली खाना पाइन्छ प्योर, तर हाइजिनको पोइन्ट अफ भ्यूले गर्दा पनि त्यहाँ चाहिँ इन्टरनेसनल गेस्टहरू जान सक्दैन। अनि त्यस कारणले बरु उसले पनि जानी नजानी सकी नसकी पनि अलिकति बिजनेस टार्गेट भनेपछि बरु त्यही पिज्जै बनाइदिए, स्यान्डविचै बनाइदिए, त्यही मसरुम सुपै बनाइदिए तिनले पनि है। किन भन्दा तिनीहरूले टार्गेट गरे, अब उसले त जेसुकै भए पनि जस्तै भनौँ न चपातीमा पिज्जा बनाएको पनि देखियो, चपातीमा पिज्जा खाएर त दाँतमा अड्किने भयो होइन, भनेपछि अब त्यो नलेज छैन है। अब टुरिस्टले हेर्छ हो नाम पिज्जा भेट्छ नि त उसले त होइन,
टोमेटो छ माथि चिज
सिम्पल भन, चपातीमा माथि चाहिँ टोमेटो केचप फेरि बनाउनै आउँदैन सर, अलिक चिज हालेपछि सेकेपछि पिज्जा हुन्छ भन्ने उसले देखेको थियो।
हो, यस्तो भएको हुनाले त्यो तपाईँको रिमोट एरिया पनि त्यही ब्रेड, त्यही पिज्जा, त्यही स्यान्डविच यसरी गएका हुन्थे है। अब सिकाउने को हो, कमी कमजोरी एकदमै छ, तपाईँले ठिक भन्नुभयो।
जस्तो तपाईँ मुस्ताङमा गएर तपाईँले पहिले आइएलओ हुँदाखेरि मुस्ताङमा दिने चलन थियो होइन, हिमालका विभिन्न ठाउँमा त्यो सिकाइयो।
हामी त्यही गर्थ्यौँ।
त्यसले अब त्यो चिज चाहिँ कतिसम्म चाहिँ सस्टेन भयो भएन तपाईँको?
होइन, अब यस्तो छ, मुख्य कुरो के हो भन्दाखेरि तपाईँको उहाँहरूले जस्तै हाम्रो नेपालीमा अलिकति चाहिँ के हो भने हामीले त्यो हाम्रो फुडलाई चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने खालको हामीमा पनि भएन कि होइन। त्यस कारणले उनीहरूको डिमान्ड भयो कि त्यहाँनिर हामीलाई त त्यो टुरिस्टले जे खान्छ त्यो चाहिँ सिकाइदियो भन्ने कुरो आयो कि है। तिनीहरूको देशमा, तिनीहरूको कल्चरमा, तिनीहरूको घरमा होइन त्यो स्यान्डविच होइन, त्यो ब्रेड, त्यही पिज्जा, त्यही पास्ता होइन, उनीहरूले त्यो खान्छ है। अब त्यस कारणले
त्यो हिमालयन त्यही खुवाउनुपर्छ, पहाडमा त्यही खुवाउनुपर्छ, तराई त्यही खुवाएपछि त
भनेपछि त्यो सिकाइदिए भन्ने एउटा उनीहरूको डिमान्ड भयो। अब दोस्रो कुरो चाहिँ फेरि भनौँ न, नेपाली खाना भन्दा त दाल भात तरकारी भन्दा त अरू केही पनि रहन्छ, के सिकाउनु त भनेपछि त्योभन्दा बढ्ता चाहिँ हामीले त्यो डेभलप गऱ्यौँ होला, सेफले बनायो होलान्, कहिले खुवायो होलान्, तर त्यसको जुन फर्मल्ली भनौँ न पब्लिकेसन भनौँ, अब कुनै अब डकुमेन्ट्स होइन, अब त्यसमा चाहिँ
एक्ज्याक्टली। त्यही बेला पनि हामी जस्तो फापर थियो, फापरको सुप बनाउन सिकाएनौँ होइन, अथवा फापरको रोटी अथवा पानकेक अथवा कोदोको पानकेक, यी त त्यो बेलामा हाम्रो दिमाग पुगेन अथवा त्यो डिमान्ड नभएको कारणले गर्दा त्यतातिर मात्रै हामी कन्सन्ट्रेट भयो कि भन्ने कुरोमा।
होइन त्यही समस्या त्यही भयो। उनीहरूको डिमान्ड पनि हो, उनीहरूले सुनेकै त्यही हो, यो विदेशी आउँछ, विदेशी आएपछि विदेशी नै खान खोज्छ, त्यस कारण त्यही सिकाइदिए भन्ने खालको उनीहरूको डिमान्ड भयो।
एक्ज्याक्टली।
अनि जानी नजानी त्यो सामान भए नभए, इक्विपमेन्ट भए नभए, जेसुकै भए पनि त्यो सिकाउन चाहिँ तपाईँको त्यहाँतिर लाग्यो। तावामा पिज्जा पनि बनाइयो होला होइन,
त्यो त मोमोको उसमै स्टिम पिज्जा आज पनि चलिरहेछ।
गरियो होइन, त्यसरी गरियो। वास्तवमा त्यो पनि केही त गल्ती नै थियो, किनभने प्योर हुँदैन थियो, अथेन्टिक नभएपछि त्यसको पनि त रियल फ्लेभर टेस्ट हुँदैन थियो, त्यो पनि गरिएन।
एक्ज्याक्टली।
तर नेपाली खाना चाहिँ किन गरिएन भन्दाखेरि तपाईँको एउटा चाहिँ तिनीहरूको डिमान्ड, दोस्रो चाहिँ हामी आफूमा पनि अनभिज्ञता नि होइन, किनभने नेपाली खाना भनेर के गर्ने, कतिपय खाना हामीले बनाउन आउँदैन तपाईँको होइन। जस्तै यमरी भनेको अहिले मैले फटाफट बनाउन सक्दिनँ, सेलरोटी मैले फटाफट बनाउन सक्दिनँ होइन। यस्ता कल्चर फुडहरू छन्,
स्किल ट्रान्सफर भएन।
ट्रान्सफर भएन, स्किल ट्रान्सफर भएन होइन। त्यस कारणले तपाईँको भएका कुराहरूलाई अलिकति एक्सपोज गर्न सकिएन है, अनि नयाँ कुरो क्रिएट गर्न सकिएन, क्रिएट गर्यो डकुमेन्टेसन गर्न सकिएन, अनि डकुमेन्टेसन गरियो होला प्र्याक्टिसमा ल्याउन सकिएन होइन।
एक्ज्याक्टली। हो।
त्यस कारणले अब भनौँ न तपाईँको एउटा चाहिँ ब्याङ्क्वेटको एउटा मेनु तपाईँ खाइन्छ नेपालमा, नेपाली फुडै लेखेको छ भने पनि भन्नुभयो नि त, कति नै त्यो नेपाली खाना भेटिन्छ, 20% 30, 25-30% खाना, अरू त फेरि त्यसमा फेरि सलाद भनेपछि तपाईँ कन्टिनेन्टलमा जानुपर्ने, स्विट भन्नु इन्डियनमा जानुपर्छ कि केकमै जानुपर्छ, फेरि एपिटाइजर भन्नु त्यतिर जानुपर्छ। अनि हुँदा हुँदा त हाम्रो चाहिँ हट मेन कोर्स अब कम्पनी मेन पनि नेपाली पर्न थाल्यो, हाम्रो नभएका चाहिँ होइनन्, हामीले त्यसलाई मोडिफाई गर्न नसकेका पनि हो होइन। अब रह्यो अब तपाईँले रिमोट एरियामा के सिकाउने भन्दाखेरि मुख्य कुरो चाहिँ यो सबै कुरालाई चाहिँ तपाईँको एउटै स्ट्यान्डर्ड त कुनै काहीँ पनि हुँदै हुँदैन होइन। जस्तै तपाईँको 5 स्टारलाई अब चाहिने त्यही कुरा त्यही फुड भयो, अनि त्यो अब जस्तै गाउँतिर तपाईँको भनौँ होमस्टेमा सिकाइन्छ अथवा लज म्यानेजमेन्टमा सिकाइन्छ, त्यो खानाहरू पनि त तपाईँको के बनाउन सकिन्छ होइन, त्यहाँको लोकल अभाइलेबिलिटी अनुसार के के बनाउन सकिन्छ, के चाहिँ सेलेबल हुन्छ र के कुरा चाहिँ तपाईँको वर्षभरि पाइन्छ। फेरि नेपालमा त तपाईँको कुनै अब जस्तै फापर भनौँ न, सिमीकोट भन्छ, सिमीकोटमा सिमी पाएन भनौँ न होइन, लुक्लाको सिमी भन्छ, काठमाडौँमा लुक्लाको सिमी भन्छ, छ्यासठी पाइन्छ, लुक्लामा पाएन होला फेरि।
एक्ज्याक्टली। एभाइलेबिलिटी अफ
भनेपछि तपाईँको अभाइलेबिलिटी हुनु पऱ्यो होइन।
एक्ज्याक्टली।
अब जस्तै गुन्द्रुक भनौँ, अब अहिले सुनिँदैछ चाइनाबाट आउँछ अरे, बुझ्नुभयो नि त होइन।
आएको हो कि नआएको सत्य हो
भनौँ न एउटा कुरो, हामी कहाँ पाउने सफिसियन्ट गुन्द्रुक हामी उत्पादन गर्न सक्दो रहेछौँ, भए पनि गाउँतिर गुन्द्रुक पुरै ढुङ्गै ढुङ्गा बाल्लै बल्ल हुन्छ है, कपालका केसै केस हुन्छन्, त्यसलाई हाइजेनिक रूपमा हामीले तयार गर्न सकेनौँ होइन। त्यस कारणले धेरै कुरा छन् यसमा होइन। अब एउटा क्वालिटी भन्छ नि जुन, त्यो मेन्टेन गर्न सकिएन होला, त्यस कारणले त्यो नसकेको हुनाले त्यसलाई कन्टिन्युटी पनि दिन सकिएन।
क्वालिटी।
रह्यो तपाईँको अब विदेशीहरूलाई पनि नेपाली नै खाना खानुपर्छ भनेर बाध्यता चाहिँ नगर्ने हो। किनभने मेरो अनुभवमा जस्तै कहीँ कहीँ होमस्टेमा तपाईँको ट्रेनिङमा जाँदाखेरि के भने भने त्यहाँ होइन ठिक छ नेपाली खाना तपाईँको नेपालीपन होइन नेपाली कल्चर सिकाउनुपर्छ, हामी सँगै बस्ने हो, सँगै खुवाउने हो, एउटै चाहिँ उसमा एउटै भाँडा पकाएको बाँडेर खाने हो नि त त्यहाँ त भन्ने कुरा चाहिँ आयो। तर त्यो सधैँ होइन एउटा एक दुई छाक भनौँ न, एक दुईवटा मिल त्यो ठिक छ, तर उसले पनि त तपाईँको उसको पनि कल्चर हो नि त।
एक दुई दिन एक दुई रातको लागि
हामी हाम्रो कल्चर हाम्रो फुड भन्छौँ भने त उसको पनि त आफ्नो कल्चर हो नि होइन।
म नेपाल गएर यसरी खाएँ, उसलाई पनि फेरि अर्को अनुभवको चिज रहला।
होइन त्यस कारणले उसलाई पनि त त्यो कहिलेकाहीँ दिनुपर्छ, त्यो पनि सिकाउनुपर्छ, यो पनि सिकाउनुपर्छ र हाम्रो अलिकति चाहिँ पक्कै पनि अलिकति मोडिफाई प्रेजेन्टेबल चाहिँ बनाउनु पर्छ।
जस्तो अब यहाँ अब यो 3 दशकमा बढी अब पर्यटनमा बिताउनु भयो, एजुकेसनमा बित्यो। जस्तो अब एसएमटिसी हुँदाखेरि हामी एसएलसी पास भएकालाई चाहिँ लियौँ, त्यसमा कुकिङ उनीहरूलाई सिकाइयो, देश विदेशमा उनीहरू गएर काम गरे। र 98 पछि फेरि बिएचएम भयो, बिएचएम पछि केही स्टुडेन्टहरूले कुकिङ सेक्टरमा फेरि राम्रै काम गरे। यो बिचको यो जुन 1 इयरको कुकिङ र अहिले 3 इयर्स पछिको ब्याचलरमाबाट चाहिँ छुट्टिएकाहरू जसले कुकिङ मात्रै गर्न खोजे नि, तिनीहरूमा त्यो चेन्जेस यहाँले कस्तो देख्नुभयो? हाम्रो जुन सिकिसकेपछि र उनीहरू जबमा गएर त्यसलाई एउटा पेसागत लिँदाखेरि तिनीहरू चाहिँ कहाँसम्म पुगिरहेछन्, अहिले तपाईँले देखेको रेकर्ड के के छ होला?
होइन, अब यस्तो छ तपाईँको यो एउटा पेसा हो, यसलाई पनि तपाईँको मैले यो जानेर आएको, यो सिकाउनुपर्छ होइन, यस्तै हुनुपर्छ भन्ने त छैन। हेर्नु, कलेजमा कसैले सिकाउँछ भने त्यो भनेको मोटिभेसन है, एउटा यो गर्नुपर्छ, यो व्यवसाय सम्बन्धी इन्ट्रेस्ट क्रिएट गर्ने हो है।
एउटा सुरुवात हो, मोटिभेसन
अनि त्यसमा टिचरले भनेको तपाईँको एउटा फेसिलिटेट गराउने हो है। तर हामी कहाँ अलिकति समस्या के छ भने सिकाउँदाखेरि यही हुनुपर्छ, यसरी नै हुनुपर्छ भन्ने किसिमले जान्छौँ र अलिकति उसले त त्यहाँ देख्दैन भोलि गएर, भोलि इन्डस्ट्रीमा जाने बित्तिकै फरक देख्छ है।
फरक देख्छ,
अनि हामीले जसैको बेकार रहेछ त्यस्तो पनि कसै अनुभूति होला। दोस्रो कुरा चाहिँ के भन्दाखेरि तपाईँको कुनै पनि स्ट्यान्डर्ड कुरो एउटै इन्स्टिट्युटमा पनि सिकाइएन कि भन्नु होइन। एउटा टिचरले त्यही कुरालाई अलिक फरक किसिमको सिकाइदियो, त्यही इन्स्टिट्युटमा अर्कोले अर्को किसिमको सिकाइदियो, गरेपछि यो पेसा तपाईँको भोलि गएर कन्टिन्यू पढेकाले होइन, जति सिके भोलि गएर चाहिँ त्यो अनुसारमा गएनन् है। अनि दोस्रो कुरो चाहिँ के भने यो कलिनरी व्यवसाय पेसा भनेको चाहिँ अलिकति है बढी इनर्जेटिक हुनुपर्ने, बढी टाइम स्टेइङ पावर हुनुपर्ने होइन, विभिन्न कुराले गर्दाखेरि अलिकति गाह्रो है।
दिनुपर्ने।
जस्तै अरू डिपार्टमेन्टभन्दा जस्तै होटल म्यानेजमेन्ट ब्याचलर पढ्नेले
अब होटलको अरू डिपार्टमेन्ट त अलिक ग्ल्यामर छ, यसमा ग्ल्यामर छैन फेरि।
ब्याक पार्ट अफ हाउस भनिन्छ त्यसै पनि, त्यस कारणले गर्दाखेरि कमै छन्।
एक्ज्याक्टली,
जुन तपाईँले यहाँ भोलिको एक वर्ष 9 मन्थ्स कोर्सको कुरा गर्नुभयो, त्यहाँ चाहिँ अर्को अप्सनै छैन है, त्यहाँ त त्यो व्यवसायमा लाग्नै पऱ्यो, लागे पनि है धेरैभन्दा धेरै लागे। अहिले त्यसै कारण त तपाईँको वर्ल्डमै भनौँ न, अझ अब जस्तै अब अमेरिकामादेखि लिएर युरोपदेखि लिएर अस्ट्रेलियादेखि लिएर मिडल इस्टदेखि लिएर जापानदेखि लिएर होइन, धेरै नेपाली जुन पहिलेकाहरू भनौँ न हामीले जुन सिकाउँथ्यौँ होइन, अब त्यति बेला चाहिँ Culinary पेसामै छन् होइन, राम्रैसँग गरेर बसेका छन् र उनीहरू अहिले चाहिँ आफ्नै किसिमले आफ्नै पनको है आफ्नै सिग्नेचर डिसहरू क्रिएट गरेका छन् उनीहरूले, एकदम तपाईँको भनौँ न त्यो विधामा पोख्त भएर बसेका पनि छन् होइन।
90s दशकबाट सिकेकाहरू 80s र 90s।
र अहिले BHM hotel management bachelor of hotel management पढ्नेहरू चाहिँ भनौँ न अलिकति 4-5%हरू यो व्यवसायतिर छन्, यो पेसामा होलान् होइन, कमै छन्। त्यसको मतलब बढीभन्दा बढी चाहिँ अन्त्य छन्। र यदि छन् भने पनि कस्तोमा छन्, अलिक फास्ट फुड टाइपकोमा छन् होइन। अब जहाँ चाहिँ तपाईँको पार्सियली प्रिपेयर्ड फुडहरू बनाउनु पर्ने हुन्छ है, कन्भिनियन्स फुडहरू युज गर्नुपर्ने हुन्छ होइन, अनि त्यति तपाईँको हेभी पनि हुँदैन होइन, त्यतातिर छन्, अलिक ग्ल्यामरस टाइपको पनि हुन्छ होइन, त्यस कारणले यतातिर छन्। यो ब्याचलरहरू हामीले सुरु गरिकनको प्रोडक्टहरू चाहिँ कमै छन् यो व्यवसायतिर। उतातिर तपाईँको पहिलाकोहरू चाहिँ भनौँ न कुकिङ कोर्समै गर्नेलाई चाहिँ उहाँहरूको चाहिँ राम्रोसँग इन्भल्भमेन्ट छ।
दर्शक, अहिले हामी नेपाली फुड गुरु टिभी सोमा छौँ र आजको हाम्रो पाहुना हुनुहुन्छ सूर्यकिरण श्रेष्ठ। उहाँसँग अलिकति नेपालमा कलिनरी सेक्टरमा के कस्ता विकास भए र सिकिसकेका मानिसहरू कसरी चाहिँ पेसामा एडप्ट भयो भन्ने बारेमा हामी कुराकानी गरेका छौँ। अहिले फेरि उहाँ अब भर्खरै रिटायर्ड पनि हुनुभयो र फेरि नयाँ चिज फेरि सोधखोजमा हुनुहुन्छ, रिसर्चमा लागिरहनु भएको छ। अलिकति अहिले यहाँ अब पिएचडीको प्रोसेसमा पनि हुनुहुन्छ, त्यसलाई अध्ययनको रूपमा लिइरहनु भएको छ। अब यो यसबाट चाहिँ अब यहाँले जुन गर्नुभयो यसबाट अझ हामीले जुन अब हस्पिटल सेक्टरमा अब इम्प्लोइमेन्टको जुन एउटा पार्ट छ, सबभन्दा ठुलो नेपाल सरकारले भने पर्यटनमा सबभन्दा ठुलो रोजगार स्वरोजगारका क्षेत्रहरूमा चाहिँ काम भइरहेछ भने चाहिँ अबको रोजगारीको क्षेत्रमा अहिलेको रिसर्चले यहाँले के देखिरहनु भएको छ, के आउला जस्तो छ?
अब मैले गरेको पनि इम्प्लोएबिलिटी नै हो। हस्पिटालिटी ग्रेजुएटहरू हामीले यति उत्पादन त गर्छौँ होइन, यो उत्पादन गरेको प्रोडक्टहरू कहाँ जान्छन्, उनीहरूको अवस्था कस्तो छ, स्थिति कस्तो छ र उनीहरूलाई कस्तो हुनुपर्छ प्लेटफर्म होइन, के छ त यसको चाहिँ सिनारियो भन्ने खालको मेरो रिसर्च हो। मेरो पिएचडी टियुको फ्याकल्टी अफ म्यानेजमेन्टबाट हो र गर्दैछु। अब अहिले मेरो मेथोलोजी पार्टमा छु।
र मेरो रिसर्च मैले चाहिँ तपाईँको जति पनि लिटरेचरहरू रिभ्यू गरेँ, के भेटिन्छ भन्दाखेरि जुन हामीले प्रोडक्टहरू उत्पादन गर्छौँ है, अन्त पनि विभिन्न चाहिँ तपाईँको देश विदेशमा चाहिँ यस्ता खालको कोर्सहरू जहीँ पनि चाहिँ चलेकै छन् के अरे होइन।
छन्,
तर हाम्रो प्रोडक्टहरूको तपाईँको यो व्यवसायप्रतिको रुचि अब ठिक छ है, उनीहरू इनर्जेटिक छन्, उनीहरूको रोजाइ ठिक छ है, अलिकति केही हस्पिटेबल छन्, त्योभन्दा पनि बढ्ता स्माइलिङ फेस छन्, मार्केटमा
अङ्ग्रेजी राम्रो छ अहिले होइन, language communication
ल्याङ्ग्वेज communication skill छ है, अलिकति तपाईँको टकेटिभ छन् होइन, तपाईँको डाइरेक्ट एक्स्ट्राभर्ट नेचर छ, डाइरेक्ट कुरा गर्न सक्छन् होइन।
एक्सट्रोभर्ट नेचर छ।
त्यस कारणले अहिले वर्ल्ड मार्केटमा राम्रो छ। तर साथसाथै के त हामीले उत्पादन गरेका विदेशीका लागि मात्रै हो र होइन?
एक्ज्याक्टली यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट, किनभने हामी जति यहाँ पढाएको छौँ, यत्रो एउटा स्टुडेन्ट बिएचएम गर्दाखेरि 5 लाख 7 लाख 10 लाख रुपियाँ खर्च गरिरहेछ, त्यो नेपाललाई हुनुपर्ने हो कि त्यो विदेशको लागि?
होइन।
तपाईँको विचारमा छ
अब यस्तो छ, अब अरू देशमा पनि यस्तै छ त्यो ब्रेन ड्रेन चाहिँ छ, तर बढी चाहिँ हामी कहाँ छ है। जस्तै हाम्रो चाहिँ तपाईँको ब्रेन ड्रेन भनेको 60-65% छ भनेदेखि बाहिरतिर अलिक बरु कम होला, 35-40% जस्तो होला होइन। नभएको चाहिँ कहीँ पनि होइन, सबै छ होइन। किन छ भन्दाखेरि अपर्च्युनिटी
होइन। नेपालमा त कुकिङ किन सिक्ने हो, विदेश जाने अरू नै छैन।
होइन, किन त भन्दा अपर्च्युनिटी। अब हामीले पनि त उनीहरूलाई रिटर्न गराउन सकेनौँ नि त होइन। किन सकेनौँ भन्दाखेरि अब 3 महिना 4 महिना कलिनरी कोर्स गर्ने, 6 महिना गर्ने अथवा 6 महिने वेटर ट्रेनिङ गर्नेले पनि त्यही लेभलको जब पाउने हो इन्डस्ट्रीमा। 4 वर्ष होटल म्यानेजमेन्ट पढ्नेले पनि त्यही पाउने, अनि स्यालेरी स्केल त्यही पाउने होइन। त्यो पोलिसीमा पनि त अब भनौँ पोलिसी मेकरले पनि सोच्नुपर्ने कुरो हुन्छ नि त, किन गए भन्ने कुरो अपर्च्युनिटी हो होइन। विभिन्न फ्याक्टर हुन्छ त्यहाँ, एउटा त हायर एजुकेसनको लागि जान्छन् बाहिर, इन्टरनेसनल एक्सपोजरको लागि जान्छन् बाहिर, पैसाको लागि बाहिर जान्छन् होइन। यो सबै थाहा भएकै कुरो हो नि होइन। अनि तेस्रो कुरो भने त अब टेक्नोलोजीको कुरा हो है, बाहिरको टेक्नोलोजी हाई हुन्छ होइन। अब ठिक छ, अब नेपालीको माया तपाईँको आफ्नो चाहिँ तपाईँको छ, सबैलाई छ गर्न त्यो, तर हुँदाहुँदै पनि कतिपय बाध्यता पनि छ। त्यस कारणले अब मेरो अहिलेसम्मको तपाईँको स्टडीले पनि यही कुरो बताउँछ कि हामीले प्रडक्ट गऱ्यौँ है, हाम्रो कुन लेभलको छ होइन, हाम्रो प्रडक्ट कुन लेभलको छ, हाम्रो टार्गेट लेभल कुन हो होइन, फोकस ग्रुप कुन हो, हाम्रो फोकस ग्रुप भए अनुसारको चाहिँ हामीले त्यो के अरे उनीहरूलाई त्यो लेभलको प्रडक्ट गर्न सक्यौँ कि सकेनौँ होइन। यदि सकेनौँ भने किन, कहाँ अड्क्यो, हामी कहाँ छ, अनि त्यसका चाहिँ प्यारामिटरहरू के के हुन् है, अनि त्यसमा चाहिँ भेरिएबल्सहरू है के हुनुपर्छ त तपाईँको है, त्यो लेभल त्यो इम्प्लोएबल हुनको लागि त्यो प्रडक्ट कस्तो हुनुपर्छ त।
एक्ज्याक्ट। जस्तो यसमा अब यहाँ अब +2 को कोर्स डिजाइनमा नै हुनुभयो होइन। अब अहिले सरकारले फेरि 9 to 12 पनि हस्पिटालिटी अथवा होटल म्यानेजमेन्ट राखेको छ। यो चिजलाई चाहिँ अब त्यो रोजगार हुने शिक्षा दिएका छौँ कि फेरि घोकन्ती विद्यालयलाई नै गरिरहेको छ, के छ अब?
अब वास्तवमा भन्नुहुन्छ भने होटल म्यानेजमेन्ट जस्तै भनौँ न एउटा भोकेसनल एजुकेसन चाहिँ भनियो, तर पहिलाको 11-12 को भोकेसनल एजुकेसन भएन है।
एक्ज्याक्ट
कोर्स तपाईँको स्ट्रक्चर है हेर्दाखेरि त्यो भोकेसनल बेस भएन। के भयो भन्दाखेरि अवेरनेस टाइप, टुरिज्म hospitality पनि एउटा विधा हो है, त्यो पनि पढ्नुपर्छ भनेर त्यो फर्दर स्टडीको लागि चाहिँ अवेरनेस चाहिँ भयो, त्यसले इन्ट्रेस्ट क्रिएट गर्यो, ग्ल्यामरस टाइपको हो, फेसन टाइपको हो है, हुनुपर्छ भन्ने चाहिँ भयो।
एक्ज्याक्ट
तर भोकेसनल सब्जेक्ट भयो भने भोकेसनलाइज गर्न सकिएन होइन। त्यस कारणले त्यो प्रोडक्टहरू त्यो मार्केटमा खासै त्यसो कमै भेटिन्छन् होइन। अब अहिलेको चाहिँ तपाईँको के हो भन्दाखेरि अब सेकेन्डरी लेभलमै होइन, अब 9 to 12मै भनौँ न, तपाईँको एउटा जेनरल एजुकेसनमा जाने भयो, अर्को चाहिँ भोकेसनलमा जाने भयो। 9 to 12मा भोकेसनल भनेको एउटा हस्पिटालिटी, अब हाम्रो चाहिँ अलिकति टुरिज्म, अलिकति होटल अपरेसन, म्यानेजमेन्ट पनि अपरेसन, र त्यसमा पनि अब सिधै अब इन्टर्नसिप पनि छ, अनि ल्याब प्र्याक्टिकलै छ है।
एक्ज्याक्ट ओके
पहिला 11-12कोमा चाहिँ अलिकति डेमोन्स्ट्रेसन टाइपको थोरै थियो, तर अब चाहिँ तपाईँको 4 वर्ष भनेको चाहिँ है तपाईँको एउटै विधामा तपाईँको 4, पहिला चाहिँ 100 100 फुल मार्क्स भयो, जम्मा 200 भयो।
थोरै हुन्छ। It's long.
अब 3वटा विषय 4 विषय तपाईँको 400 त एउटै वर्षमा पढ्छ भने
चार त्यसपछि त उसले ब्याचलर किन गर्नु पऱ्यो त भने कि?
त्यही एउटा नमिल्ने कुरा त्यही हो। अब यदि तपाईँको उसले चाहिँ 12सम्म त्यो विषय पढ्छ भने त्यो ब्याचलरै गर्नुपर्छ भन्ने छैन।
त्यसपछि त अन the spot अब उता रोजगारीको लागि सक्षम बनाउनु।
यसको आइडिया पनि त्यही नै हो है।
एक्ज्याक्टली
उसलाई चाहिँ भोलि गएर त्यो मार्केटमै उसले आफ्नो चाहिँ रोजीरोटी खोजोस् होइन, र सर्च गरोस्, मार्केट सर्च गरोस्, त्यसमा इस्टाब्लिस होस् होइन। अब त्यसमा चाहिँ आफ्नो चाहिँ व्यवसायलाई बढावा दियोस् भन्ने खालको बनाइएको हो। अब त्यो चाहिँ लागु भइसकेको छैन होइन, त्यो सायद बिस्तारै होला। त्यस कारणले अब नयाँ नयाँ कोर्सहरू होइन, अब चाहिँ अलिकति प्रोफेसनल कोर्सहरू आइ नै रहेका छन्।
एक्ज्याक्टली
अब जस्तै तपाईँको अहिले हामीले के पनि बनाएको छौँ भने होटल म्यानेजमेन्टमा जस्तै युरोपमा पहिल्यैदेखि चलेको एप्रेन्टिस सिस्टम। एप्रेन्टिस सिस्टम भनेको के हो भन्दाखेरि जस्तै भनौँ न 15 महिना कोर्स कसैले गर्छ भने, होटल म्यानेजमेन्ट गर्छ भने त्यो मान्छे लगभग 3-3.5 महिना, 3 महिना इन्स्टिट्युट जान्छ होइन। त्यसपछि त्यो मान्छे हप्तामा एक दिन मात्रै इन्स्टिट्युट आउँछ, 5 दिन चाहिँ इन्डस्ट्रीमा गएर काम गर्छ।
एक्ज्याक्टली
त्यो पहिलाको युरोपियन सिस्टम पहिलेदेखि लागु भयो। जस्तै स्विजरल्यान्डमा त्यो, जस्तै म जर्मनी पढेको मैले होटल म्यानेजमेन्ट, मैले त्यो जर्मनी पढ्दाखेरि त्यो त्यही सिस्टम पहिल्यैदेखि थियो त्यहाँनिर।
एक्ज्याक्टली
अब उनीहरूलाई ब्याचलर पनि गर्नु परेन, मास्टर पनि गर्नु परेन, के के पढायो भने तिमीले एप्रेन्टिस गरेँ, त्यति नै हो उनीहरूलाई।
गर्नु परेन।
मैले 1 इयरको अथवा 1.5 इयरको अथवा 2 इयरको, जस्तै कलिनरीमा 2 इयर्सको एप्रेन्टिससिप हुन्छ है, जर्मनीमा 2 इयर्सको एप्रेन्टिससिप थियो। त्यो भन्ने के त भन्दाखेरि हामीको पहिला रेगुलर बेसिक नलेजको लागि 2-3 महिना चाहिँ कलेज जाने, इन्स्टिट्युट जाने, अनि त्यसपछि चाहिँ महिनामा हप्तामा एक दिन मात्रै जाने, हप्ताको चाहिँ 5 दिन जति चाहिँ होटलमा गएर काम गर्ने, रेस्टुरेन्टमा गएर काम गर्ने, फास्टफुडमा गएर काम गर्ने। भनेपछि उसले चाहिँ तपाईँको त्यो ग्याप हुन्छ नि, थ्योरिटिकल प्र्याक्टिकल अथवा नलेज इनपुट र स्किल, त्यसलाई चाहिँ कसरी चाहिँ ब्रिज गर्ने अथवा तपाईँलाई भनेर चाहिँ तपाईँको काहीँ भनौँ न त्यो हिसाबले चाहिँ सिकियो भनेदेखि अलिक बढी प्रोफेसनल हुने है, अलिक ल्याब प्र्याक्टिकल बढी भने प्रोफेसनल हुने, इन्डस्ट्रियल एक्सपोजर भने बढी प्रोफेसनल हुने, त्यो हुने खालका बढी एक्सपोजर हुने खालका कोर्सहरू चाहिँ नेपालमा भर्खर भर्खर आएका छन् होइन।
एक्ज्याक्टली
अब म चाहन्छु कि तपाईँको नेपालीहरूले पनि यस्ता कोर्स, भोकेसनल कोर्सहरू हस्पिटालिटी मात्रै नभएर धेरैभन्दा धेरैले चाहिँ तपाईँको अब भोकेसनल कोर्सहरू, चाहे त्यो एग्रिकल्चर होस्, चाहे त्यो हस्पिटालिटी होस् है, यस्ता कोर्स गरिदिउन्, एउटा प्रोफेसनल भनिदिउन्, अब नेपालमै काम गरिदिउन् अथवा विदेशै जाँदा पनि प्रोफेसनल भएर गइदिउन् होइन।
एक्ज्याक्टली
र अलिकति के भने हामीले चाहिँ यो विदेशी मोडलको, विदेशी स्ट्यान्डर्डको, इन्टरनेसनल स्ट्यान्डर्ड जानुपर्छ भनेर कोर्स डिजाइन गऱ्यौँ, त्यो अनुसार भएको हुनाले कहाँ कहाँ हाम्रो इन्डस्ट्रीमा त्यो कतिपय थ्योरिटिकल इनपुटहरूलाई चाहिँ तपाईँको छैन, त्यस कारणले त्यो पनि भइरहेछ।
आवश्यकै छैन होइन?
र हाम्रो कोर्सहरू पनि अलिकति भनौँ न बढी नेपालीपनका आउन्,
थ्योरी बेसका बढी भयो पहिला होइन?
त्यो पनि आउन् अब चाहिँ। र त्यसमा चाहिँ थ्योरी मात्रै आएर पनि भएन, त्यसलाई प्र्याक्टिकल एप्रोच पनि होस् होइन।
एक्ज्याक्टली
त्यो अनुसारको इन्डस्ट्रीले पनि हाम्रो प्रडक्टलाई माया गरून् होइन, एक्सपोजर बढी दिउन् होइन। आखिरी भोलि काम गर्ने त हाम्रै इन्डस्ट्रीमा हो। त्यस कारणले यो सब तपाईँको स्टेक होल्डरले सबै मिलेर गर्ने हो भने अब हस्पिटालिटीको, एजुकेसनको भनौँ न स्पेसल्ली मार्केट हामी कहाँ राम्रै छ भन्ने मलाई लाग्छ।
एक्ज्याक्टली। ल, यसमा तपाईँ मतलब अहिले एजुकेसनको सेक्टरमा यहाँले गर्नुभयो र नेपालमा हामीले गरेका, नेपाल सरकारले होइन, नेपाल सरकारका विभिन्न अङ्गहरूले गरेका एजुकेसन सेक्टरमा कुकिङ सेक्टर, हस्पिटल सेक्टरको भयो। अब अलिकति तपाईँ फेरि यो होटल रेटिङमा पनि हुनुहुन्थ्यो होइन, नाथमबाट चाहिँ होटल रेटिङमा चाहिँ अब अहिले हाम्रो नेपालका होटल रेटिङ गर्ने तरिका विशेष गरिकन त्यो चाहिँ ट्याक्कै 5 स्टार, 4 स्टार, 3 स्टार जति छन् त्यो रेटिङ अनुसारका सबै फेसिलिटी भइरहेको देखिन्छ कि अथवा त्यो रेटिङ अब फेरि हामी त्यसलाई चेन्जेस गर्नु जरुरी छ कस्तो?
हजुर, होइन, अब हेर्नुहोस्, यो मैले पनि लगभग 20 वर्ष जति त्यो काममा इन्भल्भमेन्ट भएँ। 20 वर्षको दौडानमा पहिला जुन बनाएको क्राइटेरिया थियो त्यसलाई एकचोटि मोडिफाई गरियो, एकचोटि सरसर्ती गरियो। अब मैले मेरो हिसाबको मात्रै, मेरो इनपुट, मेरो नलेजको, मेरो अनुभवको मात्रै इनपुट गर्नु मिल्दैन त्यसमा होइन, त्यो लाद्न मिल्दैन। यो भनेको होटल एसोसिएसन बस्नुपर्छ, त्यहाँ पनि मेम्बर छन् नि त होइन, उनीहरूको इन्भल्भमेन्ट हुन्छ।
छन्
अनि अब जस्तै पर्यटन विभाग अथवा मन्त्रालय भनौँ डाइरेक्टली है, उहाँ त हुने नै भइहाल्यो।
भयो
अब जस्तै एक्सपर्टको रूपमा हामीलाई अब उहाँले लिनुभयो, त्यो राम्रै कुरो हो, त्यो अपर्च्युनिटी दिनुभयो है। र हामी एउटा एजुकेटर्सको हिसाबमा है के छ त बाहिर होइन, एउटा इन्टरनेसनल स्ट्यान्डर्ड कुन हुनुपर्छ, कुन लेभलकोमा के हुनुपर्छ फेसिलिटी भन्ने किसिमले त्यो सबै मिलेर त्यो चाहिँ तपाईँको क्राइटेरियाहरू बनाउने हो। अब के त नेपालका छन् छैनन् भन्ने कुरा के हो भन्दाखेरि कुनै पनि देशमा अथवा भनौँ जुन उनीहरूले बनाएको हुन्छ त्यो अनुसारमा हुनुपर्छ भन्ने हामी कहाँ छैन।
छैन।
त्यो क्राइटेरिया भनेको हाम्रो लागि हामीले बनाउने हो। तर हुँदाहुँदै पनि के त अब हामीले कुनै बेस्ट नलिकन त बनाउनु मिल्दैन।
है। जस्तै इन्डियामा के सिस्टम छ, सिङ्गापुरमा के सिस्टम छ, कतिपय देशमा सिस्टमै स्टार रेटिङै छैन होइन, अथवा तपाईँको श्रीलङ्कामा के छ होइन, चाइनामा के होला, अथवा कहीँ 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 न कहीँ के को यता भनौँ न त प्र्याक्टिस त हामीले पनि हेर्नुपर्ने हुन्छ नि। र यही ठाउँको हामीले हेऱ्यौँ र त्यो काम यसपालि जुन मलाई नै दिएको थियो त्यो क्राइटेरिया बनाउने, ड्राफ्ट बनाउने जिम्मा पनि पर्यटन विभागले होटल एसोसिएसनसँग डाइरेक्ट होइन चाहिँ भनौँ न प्रवीण पाण्डे है, उहाँ चाहिँ होटलको एक्जिक्युटिभ मेम्बर, होटल के अरे तपाईँको साङ्ग्रिलाको है के डाइरेक्टर हुनुहुन्छ, डाइरेक्टर जेनरल होइन, एक्जिक्युटिभ डाइरेक्टर।
सही डाइरेक्टर।
हामी उहाँसँग चाहिँ डाइरेक्ट चाहिँ तपाईँको बसेर छलफल गरेर होटलका जिएमहरू प्रायः 5 स्टारका, 4 स्टारका, 3 स्टारका जिएमसँग इन्टरेक्ट पनि गरियो। त्यस कारणले अब यो सबै मिलेर बनायो यो है, र बाहिरको भनौँ न प्र्याक्टिस के छ त्यो पनि हेरेर बनायो। अनि पहिलाका चाहिँ के थियो भन्दाखेरि भद्दा खालको 3-4 घन्टा एउटा होटललाई चाहिँ तपाईँको इन्सपेक्सन गर्नु पऱ्यो भने धेरै क्राइटेरिया, साधारण साधारण कुरा पनि सोध्नुपर्ने, हेर्नुपर्ने त्यो खालको थियो। अब अहिले एकदम सजिलो, तपाईँको आधा घन्टा 1 घन्टामा म्याक्सिममलाई 1 घन्टा त्यो सजिलो क्राइटेरिया बनाइदिएको छ। र अब कतिपय कन्भेन्सनल कुरा, ट्रेडिसनल कुरा चाहिँ फेरि राखियो, जस्तै नम्बर अफ रुम है, जस्तै अब भनौँ न अब 100 हुन्,
फाइभ स्टार हुनाले कति 100 रुमको बढाइयो कि घटाइयो अब?
अहिले घटाइएन बढाइएन पनि 100 नै राखियो। तर सब पहिला सुरुमा 70 मात्रै थियो नि त, अहिले 70 100 भएको थियो, 100 नै राखियो होइन।
ए
अब
स्विमिङ पुल हुनुपर्ने फाइभ स्टारलाई ती ओके।
होइन त्यो त 5 स्टारमा होइन 4 स्टारदेखि हुनुपर्छ होइन। त्यो त के हुन्छ फेसिलिटी भन्ने कुरो त कसैले नन स्टारमा दिए नि के फरक भएन, कम्पलसरी चाहिँ तपाईँको 4देखि राखिया हो है।
त्यो परेन
स्विमिङ पुल, हेल्थ क्लबदेखि लिएर सेफ्टीको लागि तपाईँको फायर फाइटिङहरू, तपाईँको यो वाटर स्प्रिङ्कलहरू 4 स्टारदेखि माथि छ। अब 4 स्टारदेखि त तपाईँको अलिकति कम्पाउन्ड ल्यान्डस्केपिङ हुनु पऱ्यो, पार्किङ सफिसियन्ट हुनु पऱ्यो। तर अब 3सम्मको लागि त अब भनौँ ठमेलकामा 3 स्टार होटललाई कहाँ पार्किङ खोज्न जाने है, कहाँ गार्डन खोज्न जाने, त्यस कारण अलिक व्यवहारिक
है, त्यो त अब डाउन टाउन र अब सबर्बन एरियाहरू एक्ज्याक्ट
व्यवहारिक पनि भयो। तर कुरा के हो भन्दाखेरि तपाईँको पुरानो हिसाबले कमर्सियल हिसाबले होटल फटाफट बनाइए, त्यस कारणले क्वालिटी वाइज हेर्ने हो भने 5 स्टारको पनि हालत खासै त्यस्तो 5 स्टार भने पनि त्यो भित्र क्वालिटी रुमको साइज हेर्ने हो भने
इन्टरनेसनल लेभलको दाँच्दाखेरि एज कम्पेयर टु अदर्स
गर्दाखेरि छैन। अब इन्टरनेसनलमा पनि यस्तो छैन, अब अमेरिकामा पनि 4 स्टार 5 स्टारमा बसिएकै हो। अमेरिकामा चाहिँ ठुल्ठुला कोठा हुन्छ नि त, पक्कै होइन। तपाईँ न्युयोर्कमा, फ्रान्सको पेरिसमा जानु भने अब त्यो ठाउँ अनुसारको हुन्छ।
एक्ज्याक्टली
जस्तै हाम्रो पनि जाउँ न त रिसोर्टहरूमा तपाईँको भित्र चाहिँ टेबल टेनिस खेल्ने खालको ठुल्ठुला कोठा हुन्छ नि होइन।
छन्। अमेरिकामा $160मा त्यहाँ पानी पनि कम्प्लिमेन्ट्री पाइँदैन, यहाँ रुममा एक्ज्याक्टली
अन्त त्यो स्पेस अनुसार हुने हो नि। त्यस कारण अहिले जति नयाँ होटलहरू आएका छन् त्यो एकदमै सफिसियन्ट, लग्जरियसनेस, चाहे त्यो नन स्टारै होस्, त्यो क्वालिटी स्ट्यान्डर्ड एकदमै छ। र पुरानाहरूको चाहिँ के हुन्छ भने बडा उहाँहरूले त्यो भनौँ न त्यो कम्पिटेन्सी अथवा त्यो लेभल थिएन होला त्यति बेला होइन, त्यो नलेज पनि नभएको हुनसक्छ है। त्यो नभएको हुनाले अब कतिपय होटल त तपाईँको होटलको लागि पनि बनिएन नि त, अरू नै पर्पजको लागि बनियो, हुँदै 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 ल्याएर चाहिँ पछि होटल पनि भए होइन। त्यस कारणले यस्तै कारणले गर्दाखेरि त्यो एउटा रियल होटल नहुन पनि सक्छन्, त्यस्तो पनि भएर आएका छन्। कसैले घरलाई नै कन्भर्ट गरेर होटल बनायो होलान् होइन, हिजोसम्म लज थियो पछि होटल पनि बनायो होलान् होइन। त्यो विभिन्न कारणले गर्दा पुरानाहरूमा चाहिँ अलिकति समस्या छ होइन, नयाँमा त्यो छैन। एउटा हामी चाहिँ स्टार रेटिङको जुन क्राइटेरिया छ त्यो लेभलमा, इन्टरनेसनल लेभलमै छौँ। रह्यो कुनै कुनै कुरा हामी अझै पनि कमजोर छौँ, क्वालिटी भन्छौँ नि हामी होइन, त्यसमा चाहिँ हामी होइन, जस्तै रुमको साइज मात्रै ठुलो भएर के गर्ने होइन, छैन तपाईँको धमिरा त के अरे खाइरहेछ, लामखुट्टे होला त्यहाँभित्र होइन।
पानी छैन राम्रो,
अब सेफ्टीकै कुरा गर्ने हुन्छ भने त्यो पनि कुरा, ढोका छ त चुकुल लाग्दैन हेर्नुहोस् है, पुरानो मोडलको तालचा छ तपाईँको है, झ्यालको छेस्किन लाग्दैन होइन, पर्दा एउटा मात्रै छ, पर्दा दुईवटा हुनुपर्छ होइन।
लिफ्टको फास्टनेस
अब चाहिँ होटलवाला सोध्यो भनेदेखि छ सर पर्दा होइन, रियालिटी के हो, के हुनुपर्छ, प्राइभेसी पनि त हुन्छ नि त्यहाँ त होइन। यो एक दुईवटा कुरामा हाम्रो चाहिँ छ समस्या होइन, अब बढी पुरानाहरूमा देखिन्छ, नयाँमा त्यो नहुन सक्छ। अहिले नयाँ किनभने अब नयाँ भनेको चाहिँ के हो भने एक्सपोजर बढी भयो नि त, सबै देख्यो नि मान्छेले होइन।
एक्ज्याक्टली
पहिलालाई दोष लाउनु पनि ठाउँ छैन, पहिला त्यो अनुसार जानेको अनुसार गर्दै आए।
चाहिन्छ छैन।
तर के हो भन्दाखेरि नेपालीमा चाहिँ म चाहिँ चाहे त्यो सेफ होस् है, अथवा चाहे एउटा म्यानेजर होस् अथवा ओनरै होस् होइन, त्यसको भ्यालु बुझ्नु पऱ्यो क्या, हस्पिटालिटीको भ्यालु बुझ्नु पऱ्यो, जस्तो फुडको भ्यालु बुझ्नु पऱ्यो।
एक्ज्याक्टली
गेस्टको भ्यालु बुझ्नु पर्यो है। अनि त्यो अनुसारले सर्भिस अथवा भनौँ मैले जानेको छु है भन्ने खालको त्यो खालको चाहिँ बढी कहीँ देखिन्छ होइन।
मैले त कसैले जाने छैन, होइन?
कसैले यस्तो हुनुपर्छ, तपाईँ कहीँ यस्तो जान्नुपर्छ, यस्तो सिकाउनुपर्छ भन्यो भने पनि ए यस्तो कुरा हामीलाई थाहा छ नि, गर्नु पऱ्यो गरिहालिन्छ नि भन्ने खालको होइन, त्यो अलिकति होला। होइन भने अब कतिपय कुरामा हामी हस्पिटेबल बढी नै देखिन्छौँ र तपाईँको स्माइलिङ फेस हाम्रो त्यो भनेको कहीँ भनौँ कति ठाउँमा खोजेर पनि पाइँदैन होइन।
एक्ज्याक्टली।
छ हस्पिटेबल छौँ हामी होइन। अब क्वालिटीको कुरा एक दुईवटा कुरामा चाहिँ केही ल्याकिङ होला। अब अहिलेका स्टार रेटिङले पनि राम्रै जुन सिस्टम जुन क्राइटेरिया बनाएको छ त्यसले चाहिँ इन्टरनेसनल मार्केटमा भनौँ न त्यो गर्छ।
त्यो पनि अब स्ट्यान्डर्ड मिट गर्छ।
दोस्रो कुरो अहिले त तपाईँको सबै खालको क्राइटेरिया बनाइदिएको छ नि, होमस्टेको पनि बनाइदिएको छ, अहिले त हामीले त हेरिटेजको पनि बनाइदिएको छ अहिले नयाँमा नि।
सबैको छ। ल हुन्छ, हुन्छ सर। अब यहाँ यति धेरै लामो हामीले कुराकानी गऱ्यौँ, विशेष गरिकन नेपाली कुकिङ सेक्टर र नेपाली खानाको विकास किन भएन र एजुकेसन सेक्टरमा हामी कहाँनिर पछि थियौँ भन्ने बारेमा नेपाली फुड गुरु टिभी सोमा सर आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र म सम्पूर्ण दर्शकहरूलाई पनि हामी नेपाली खाना र नेपालको खानाको विकास किन भएन, हामी जहिले नै खाना विकास किन भएन भन्छौँ र विज्ञहरूसँगको यो छलफललाई पनि हामी कन्टिन्युटी गर्दै जानेछौँ। र यति भन्दै यहाँलाई फेरि पनि कार्यक्रम आइदिनु भयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र हामी पनि नेपाली खाना नेपाल नेपाल विश्वभरि लाने हाम्रो प्रयास छ र सम्पूर्ण नेपाली सेफहरू विश्वको हरेक कुनामा हुनुहुन्छ, यहाँहरूको पनि अब फेरि समय आयो, यहाँले जुन लगानी गर्नुभयो, समय लगानी गर्नुभयो, आज यहाँहरूसँग पैसा छ र त्यो तन नभए पनि यहाँ मन फुकाउँ, नेपाली खानालाई संसारभरि हामी जोडौँ। यति भन्दा भन्दै फेरि पनि यहाँको समयको लागि धेरै धन्यवाद। हस्, मुनलाइट टिभी हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।